माओवादी केन्द्रका मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सचिव सरुवामा एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। माओवादी केन्द्रका मन्त्रीहरूले सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहालसँग सामूहिक भेट गरी प्रधानमन्त्री ओलीले सचिवहरूको सरुवामा एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। दाहाल निवास खुमलटारमा सोमबार बिहानै पुगेका माओवादी केन्द्रका मन्त्रीहरूले सचिवहरूको सरुवा गर्ने विषयमा सत्ता साझेदार दलसँग समेत छलफल नगरेको गुनासो गरेका थिए। सचिव सरुवाको विषयमा क्याबिनेटमा समेत छलफल नगरिएकोमा मन्त्रीहरूको गुनासो रहेको पार्टीकी प्रवक्ता पम्फा भुसालले स्वीकार गरिन्। उनले राजनैतिक सहमतिकै आधारमा सचिव सरुवा गरेको भए उपयुक्त हुने धारणा मन्त्रीहरूले पार्टी नेतृत्वसँग राखेको पनि बताइन्। प्रधानमन्त्री ओलीले भारत भ्रमणमा जानुअघि बिहिबार बेलुका 30 जना सचिव सरुवा गरेका थिए। सोही विषयमा परामर्श समेत नगरिएको माओवादी केन्द्रका मन्त्रीहरूको गुनासो रहेको छ।
त्यहाँ सामान्यतया बुझ्दा मन्त्रीहरूले पनि थाहा पाउनु भएन भन्ने छ। त्यो क्याबिनेटमा छलफल गरेर गर्ने विषय हो। एउटा चाहिँ अब राजनीतिक हिसाबले चाहिँ अहिले हामी पार्टी एकतामा जाँदै गरेको दुईवटा पार्टी भएको बेलाको चाहिँ परामर्श गरेर गरेको भए हुन्थ्यो भन्ने हो।
भेटमा मन्त्रीहरूले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा पनि पार्टी अध्यक्षसँग परामर्श गरेका थिए। जनताको आकांक्षा सम्बोधन हुने गरी मन्त्रालयको कामलाई प्रभावकारी बनाउने विषय र बजेटका विषयमा पनि छलफल गरिएको प्रवक्ता भुसालले जानकारी दिइन्।
मन्त्री र लिडरसिप सहितको एउटा सरकारको कामलाई कसरी गाँसेर त्यसलाई प्रभावकारी कसरी लैजाने भन्ने आन्तरिक छलफल थियो त्यो। दोस्रो चाहिँ अब बजेट आउँदैछ, बजेट बनाउने कुरामा पनि अलि जनतामा का आकाङ्क्षा सम्बोधन गर्ने गरेर प्रभावकारी ढङ्गले चाहिँ सहभागी हुने।
यता अध्यक्ष दाहालले भने दुई दलबीच एकता प्रक्रिया अन्तिम चरणमा पुगेकाले सोही अनुसार अघि बढ्न पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई सचेत गराएका थिए। उनले जनताको अपेक्षा अनुसार काम गर्न पनि मन्त्रीहरूको गम्भीर ध्यानाकर्षण गराएका थिए।
भर्खर भर्खरै हो, औषधि हाम्रो आफ्नो औषधि।